गुड मर्निङ है। आज चाहिँ बिहान अहिले चाहिँ 6:30 भयो होइन, 6:30 भयो। मैले चाहिँ दुध रेडी गरेको छु, अब दिन्छु। उनीहरू सुतिरहेको छ अनि बाहिर पनि त्यतिको भएको छ। ल, अहिले चाहिँ बिहानको 8 बज्यो अनि म चाहिँ मेरो नानीहरूलाई यो भेजिटेबल्सहरू यसरी बनाइदिँदैछु। यसमा चाहिँ ब्रोकाउली, क्यारोट अनि पोटेटो अनि अलिकति साग छ। यति मिक्स गरेर अनि यसलाई चाहिँ बोइल गरेर म्यास गरेर अनि यतिकै दिए नि भयो, लिटोसँग मिसाएर दिए नि भयो। ल, हामी चाहिँ खाजा खाँदैछौँ। नानीहरू उठेपछि खाना दिँदा ओर्दा 10-11 बज्छ, 12 पनि बज्छ, त्यही भएर खाजा खायो, टन्न भयो। भरे 12-1 बजे खाए पनि भयो। गुड मर्निङ भनिदेऊ, गुड मर्निङ भनिदेऊ फेरि। उनीहरूको खाना चाहिँ त्यो सिटी लाग्दैछ अनि ऊ उठेर आयो। अहिले चाहिँ बिहानको 8:22 बजेछ। छोरी उठिसक्यो, उठिसक्यो। आमै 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 आमै, उता हेर न, उता उता हेर को। अब पानी पो दियो त छोरीले त। आमै, लाज लाग्दैन, लाज लाग्दैन? उता को कसले हेरिराख्नु भएको छ है, को कसले हेरिराख्नु भएको छ? सरी भनिदेऊ, सरी भनिदेऊ छोरी। उसलाई यो बाक्लो नाना लगाएपछि कति गाह्रो हुने रहेछ, यिनीहरू त मान्दै मान्दैन। अहिले नै चिसो छ, अहिले एकछिनमा मात्रै खोलिदिने। एकचो गर्ने ल, म डाइपर लिएर आउँछु ल। दुईवटा एन्टी डाइपरहरू युज गरिरहेको छु है, कोकुन बड्स र अबिबी। अहिले खुब कन्ट्रोभर्सीमा भएको डाइपरहरू यिनीहरू। पहिला मलाई यो थाहा थिएन कि, अनि मलाई चाहिँ यो मैले हिजो अस्ति लिएको अनि हिजो अस्तिको दिन युज गरिसकेँ क्या, मैले कतिवटा युज गरिसकेँ। यो मन पऱ्यो कि, यो कोकुन बड्स राम्रो लाग्यो योभन्दा चाहिँ। यो नरम अलिक, योभन्दा अलिक नरम पनि छ होइन। अनि यो चाहिँ यस्तो अलिक बाक्लो छ, यो अलिक पातलो छ कि, तर सोस्छ, मजाले सोस्छ। अनि ठिक छ, यो ठिक छ। यो किन्दाखेरि क्या आमा, यो के अरे अहिले यो दुइटाको झगडा परेको थियो नि त हिजो अस्ति भर्खर भनौँ न, अनि एउटा एउटा लिएको यो कस्तो छ भनेर, यो चाहिँ अनि दुइटा एउटा एउटा बोकेँ। अन्त त्यहाँको मान्छेले कस्टमरले यस्तो अरे कि एन्टी एन्टी बोक्नु भएछ त अरे कि। ल, मैले चाहिँ अघि सिटी लाग्यो होइन, 7-8 सिटी लाउँदा पनि हुन्छ क्या, किनभने यो म्यास गरेर मजाले पाक्नुपर्छ। मैले चाहिँ 10-12 सिटी नै लगाएँ होला, मजाले पाकेको छ। अब यसलाई म्यास गर्नुपर्छ। मैले चाहिँ हिजो जाउलो बनाएको थिएँ, चामल लगाएको थिएँ, त्यो चामलको त्यो मसिनो गिर्खा गिर्खा हुने रहेछ क्या, त्यो चाहिँ जति गरे पनि नमुसिने। अनि त्यो तर हिजो खायो, त्यस्तै भए पनि खायो, तर अलिक कस्तो लाग्यो क्या मलाई। आज चाहिँ चामल हालेन म यो लिटोसँग, अब के हुन्छ म लिटोसँग मिक्स गर्नु पनि सक्छु, यतिकै खुवाउनु पनि सक्छु। अब यहाँनिर यसलाई म्यास गरेर अनि घिउ अलिकति लगाएर चाहिँ फेरि थोरै पकाउने। म चाहिँ अब लिटोमै मिक्स गरेर दिने विचार गरेँ होइन, खान्छ कि खाँदैन। अनि यो चाहिँ उयो खजुर हो, यसलाई तातो पानीमा एकछिन छोप्नुपर्छ क्या, एकछिन उमाल्ने अनि छोप्यो भने लतक्क हुन्छ अनि मजाले घोलिन्छ। अनि मैले यो भेजिटेबल्सहरू चाहिँ यो म्यासरमा, म्यास गर्नेमा यसरी म्यास गर्नुपर्छ, मजाले म्यास हुन्छ, यसरी सजिलो हुन्छ क्या। जस यो अस्ति नै उनीहरूको बाबाले ल्याउनु भएको थियो, सजिलो रहेछ। ल हेर्नुहोस् त, यत्तिको भएपछि it's ready है। धेरै मसिनो बनाउनु पर्छ नि हुन्छ नि, तर सक्दो मसिनो चाहिँ बनाउने। अनि यो पनि पाक्यो, यस्तो हुन्छ क्या मजाको उसिनेपछि चाहिँ। नउसिन्दाखेरि चाहिँ अलिक साह्रो साह्रै हुने रहेछ। म चाहिँ यो मेसिनमा ग्राइन्ड गर्थेँ होइन, तर अब अहिले यही मात्रै त्यो कता कता छरिने रहेछ क्या। अनि यसो विचार गरेको यो हातैले यसरी म्यास गर्दाखेरि पनि हुने रहेछ। अब म चाहिँ उनीहरूलाई आज 2 स्कुप मात्रै बनाइदिन्छु, धेरै पनि खाँदैन। अब यसलाई चिसो पानीमा पहिला मजाले घोलिदिने है।
एकछिन टाइम लाग्छ, बिस्तारै टाइम चाहिँ दिनुपर्छ, हतार गर्नु हुँदैन। ल अब यसरी चलाइदिने, मिक्स मजाले गरिदिने। अनि घिउ चाहिँ मैले सुरुमा लाउँथेँ, तर धेरै त्यो अलिक पछि लाउनु पर्ने रहेछ, उम्लेर मजाले उम्लिसकेपछि पाक्न लागेपछि घिउ लगाएर मजाले चलाइदिनु पर्ने रहेछ एकचोटि छोपेर, अनि चाहिँ राम्रो हुने रहेछ लुटो। ल अब यति भयो। अनि यो अब अहिले मिक्स गर्छु, अनि त्यस पछाडि कस्तो हुन्छ भनेर म अहिले पकाइसकेर देखाउँछु है त। कराएको कराएको गरेर चाहिँ लिएर आएको है, हेर्दै कराउँछ हौ, रिसाउँछ यस्तो छ है। त्यो उसलाई बोक्नु गएको, यहाँ काम बिग्रियो। छोपिराखेको थिएँ, उम्ली गएछ क्या, एकैछिन नि त हेरिराख्नुपर्छ क्या। ऊ फेरि एकदम झगडा नि त, अनि झगडिया हेर्दै कराउँछ हौ, गर्छ, खुसी हुँदो रहेछ अन्त मैले बोक्ने नि। अलिकति गइहाल्यो नि त, ठिकै छ, त्यो छ, अनि पुगिहाल्छ। आका आका आका, नानीले के केही गर्नु दिँदैन कि नानी बोकेपछि त रहेछ। एउटा हातले काम गरेपछि यस्तो यहाँ सबै प्यात प्यात लाग्यो। अलिकति उभारेर चाहिँ मैले यति, आया छोरी छोरी नतान न, यहाँ भिडियो गर्दैछु क्या म, नगर। यति लगाएर मिक्स गर्छु पहिला, हेरौँ फेरि अलिक बढी भयो भने पनि त मिठो नहोला कि भनेर, तर पनि भेजिटेबल्स त मिठै हुन्छ होला, खान्छ होला। यतिको भयो हेर्नु त, यस यतिको पनि ठिक छ कन्सिस्टेन्सी है। मिक्स गरेको यतिको नि ठिकै छ, ठिकै होला जस्तो लागिरहेछ, तर पनि मिक्स गरिदिउँ कि क्या हो है। म हल्का यो तातिएर उम्लिन थालेपछि चाहिँ घिउ लगाइदिन्छु। आका छोरी आका, नो नो नो। रेडी भयो। अब पालै पालो खुवाउनुपर्छ उनीहरूलाई, फेरि एक एकजनालाई एकैचोटि खुवाउनै गाह्रो हुन्छ, मान्दैन नि त। अनि जबरजस्ती बोक्दै डुलाउँदै खुवाउने बानी गरेछ। अब पालै पालो। अनि एउटा सेल आउँछ, त्यो त्यसमै राख्दाखेरि चाहिँ सेल आउँदो रहेछ क्या। पानी राखेँ होइन, पानीको माथि यो राखेर, तातो पानी राखेर अनि यसरी ठ्याप्प छोपिदिने क्या भरेसम्म। ल अब यसमा पनि अब जाडो छ नि त, सेलाइहाल्छ। अनि यहाँनिर तातो पानी लगाएर एउटा बटुकामा अलिक ठुलो, योभन्दा जुनमा हामीले खाना लाउँछौँ नि त्योभन्दा अलिक ठुलो लिने, अनि यसरी पानी लगाउने। अनि म नि यो चाहिँ अब चम्ची लाउँदै नि यसरी राख्नलाई सजिलो नि त, एउटा प्लेट है, के के गर्नुपर्छ पर्छ बच्चाहरू भएपछि। ल रेडी भयो। अब चाहिँ खुवाउँछु म। खुवाउँदाखेरि चाहिँ भिडियो गर्नु सक्दिनँ किनभने अहिले उनीहरूको चेयर लिएको छैन, अनि यसरी बोकेर डुलाउँदा एकदम गाह्रो हुन्छ क्या खुवाउनु। अनि सो कपडा चाहिँ उनीहरूको सानोको ठिक नभएको कपडा हो कि नलगाएको, कटिङ गरेर अनि नरम हुने रहेछ क्या। त्यो मुस्लिनको कपडाहरूले पुस्दाखेरि कस्तो कोर्ने क्या, अनि यो कपडाहरू चाहिँ नरम हुँदो रहेछ। अनि मैले कतिवटा कपडाहरू चाहिँ यसरी पुस्ने बनाएको छु कि उनीहरूको ठिक नहुने। अनि खाइसकेर है, बल्ल बल्ल खाइसकेर मान्छेहरू, बहिनी चाहिँ सुतिसक्यो, खानै मान्दैन। बहिनीले चाहिँ मजाले खायो, उसले चाहिँ खानै मानेन, तैपनि जबरजस्ती खाइसक्यो है। है यम्मी हाँचेर यम्मी भएन भएन। छोरी चाहिँ उठिहाल्यो फेरि। हामी खाना नखानु, खाना नखानु उठिहालेको नि त। छोरा कति बजीदेखि खुवाएको हामीले? 11 बजी खुवाइसक्यौँ। बहिनीले पानी कोकुन बड्स लाउँछ अब। बहिनीले कोकुन बड्स, कोकुन हो कि कुकुन हो कि?
कोकोन अरे।
कोकोन, कोकोन हो कि कुकुन हो कि कोकुन हो कि के हो के हो?
कोकोन, कोकोन, कोकोन अरे।
हेर्दैछ। ल यी लिनु त एकछिन।
कोकोन छोरी।
म खाना रेडी गर्छु हाम्रो लागि। हामी त खानै पाएको छैन नि, खानै पाएको छैन नि।
छोरालाई अलि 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 छोरालाई अलि यता।
ल छोरा यता हेर न, अघाएर मान्छेहरू ह्याप्पी भएर बसिरहेको छ डाइपर चेन्ज गरेर। यिनीहरू हाते बानी भएको छ कि, हाते बानी भएको छ कि यिनीहरू हिँड्नु खोज्छ, डुलाउनु अरे, उफ्राउ, ऊ चाहिँ त्यही छुइछुइ गर्छ, छुइछुइ गर्नु अरे, उसलाई उफार्नु अरे। ल बस्ने प्र्याक्टिस, बस्ने प्र्याक्टिस गर्दा अस्ति त्यहाँबाट यहाँ झरेछ भुइँमा, धन्न डस्ना थियो। ऊ त्यो कुनामा राखेको थिएँ।
धन्न रे, त्यति तल झारेर आमा।
झऱ्यो नि त, झर्नु त, तर डस्ना थियो नि त त्यो, यो भुइँमै भएको भए त उसलाई चोट लाग्थ्यो होला। एकैचोटि भुइँमा पो आइपुगिरहेको।
डाइपर चेन्ज हुँदैछ कान्छीको।
गए पल्टेर एकछिन छोरी।
दादा यहाँ खेल्दैछ। छोरो छोरो, 8 महिनाको तिम्रो जीवनकालमा पहिलोचोटि लड्यौ है, कस्तो भयो त हजुरको एक्सपिरियन्स? त्यहाँ माथिदेखि यहाँ पछारिँदा कस्तो लाग्यो हजुर? भन्नुहोस्, भन्नुहोस् त हजुर,
छे छे छे, वेट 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 एकछिन।
भन्नुहोस् न कस्तो लाग्यो हजुरलाई? रमाइलो? हाँस्छ छोरा। बाबाले कति आज ठोक्काइसक्यो तिम्रो पछाडि, अघि टाउको पनि ठोक्काइदियो, अहिले त त्यो हिँडाउँदै लिएको अरे भुइँमा, उ यहाँ ट्वाक्कै निधार। अनि त्यो बामे सर्नै सक्दैन र, प्र्याक्टिस यसरी गराउँदैछ बाउले। ल ल हिँडेको, ल आऊ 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 छोरा।
हिँडेको ल हिँड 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 हिँड।
यिनीहरूको निधार पनि मेरै जस्तो चौरी पर्दो रहेछ। ल
हातै सार्दैन।
बामे सरेको अरे मेरो छोरा।
त्यहाँ आएपछि निधार तल झऱ्यो।
ऊ यहाँ त टाउको ठङ्गै ठोकाइदिँदो रहेछ फेरि।
यता।
बामे सरेको अरे, खुट्टा पनि हल्लाउँदै रहेछ यता। आमै लु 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 बामे सरेको
पनि ख्याप।
खोइ साह्रै पो हाँस उठ्दो गरेर त्यो किरा जस्तो। ल बामे सरेको अरे है छोरा। ल ल ल ल ल बामे सर्यो है छोरा त।
अब परिसक्यो।
लु है लु। 2:30 हुन लाग्यो, खाएर मस्त खेलिरहेछ फेरि छोरा चाहिँ सुतेन, छोरीलाई चाहिँ सुताइरहेको छु। मसाज गरिदिएको भोकले त यिनीहरू त अलिक ढिलो भयो आज। अनि छोरी यहाँनिर सुतिरहेछ। यहाँनिर भद्रगोल छ है, झगडा गरेर झगडा गरेर भोकाएछ कि। अहिले चाहिँ 4 बजिसकेको छ, ठ्याक्कै 4 बजेर चाहिँ 11 मिनट गइसकेको छ। मेरो छोरा उठ्यो, अघि सुतेकोदेखि मस्त सुत्यो। आज अलिक मसाज दिएको थिएँ तर उसलाई कपडा खोलेर चाहिँ दिएको थिएन, कपडा भित्रैबाट खुट्टा चाहिँ खोलेको थिएँ यहाँ माथि चाहिँ, किनभने उसलाई चिसो अलिक गएको छैन है छोरो। मजाले मसाज दिएको थिएँ, घाम तपाइदिएको थिएँ। आज चाहिँ मस्त सुत्यो। छोरी त अझै सुतिरहेको, उसलाई त लुगा खोलेर मजाले सोइ सोइ गरिदिएको, मस्त सुतिरहेछ। ऊ चाहिँ तर्सेर उठ्यो। अब म चाहिँ उनीहरूलाई 4 बज्यो खाना बनाइदिँदैछु आज। ल यस्तो भयो कलेजो र लिटो मिक्स गरेको। यहाँनिर चाहिँ छोरीलाई छ। अनि 4:30 भयो ठ्याक्क। अब छोरालाई चाहिँ खुवाउने, खान्छै खाँदैन कस्तो हुन्छ। ल 5:30 भयो, छोराले चाहिँ खाइसक्यो। अब छोरीको पालो, छोरी रेडी खानुलाई। छोराले चाहिँ बल्लैले बल्लैले खायो, मनै पराएन है। अब छोरीले चाहिँ के गर्छ है, के गर्छ है छोरीले, मन पराउँछ कि मन पराउँदैन? Let's see. छोराले चाहिँ खाएन। अब यो लिटोमा चाहिँ मिक्स गरेर नदिनु पऱ्यो नेक्स्ट टाइम, अरू केमा मिक्स गरेर दिनु पऱ्यो। ट्याक्कै 6 बजेर 9 मिनट गयो। यी यस्तो छ भद्रगोल, छोरीले भर्खर खाइसक्यो मेरो कान्छीले। लुगाभरि लगाएर है, लुगा त अब के हो यस्तो हालत कालै होइन, के हो हालत? अगायो उसले चाहिँ अलिक मजाले खायो, छोरालाई चाहिँ एकदम गाह्रो हो। यस्तो छ भद्रगोल भद्रगोल।
चिकन खायो भन्थ्यो नि। आज नि खायो अगायो, ठुलो हुनुपर्छ अनि अब बढ्नुपर्छ।
हो हो ए हो नि बोजू भन न, हो नि बोजू भन न। अर्को नाना लाउने ल छोरी, यो त भएन, यो धुनु पऱ्यो आज भनेको यत्तिकै भयो। अर्को नाना लाउने। दादा के गर्नुहुँदैछ यहाँ? दादा के गर्नुहुँदैछ? दादा फोरी दादाको छिगाना आएछ नि त। छोरा के गरेको? अब ज्ञानी भएको मान्नुपर्छ नि त, त्यसरी ज्ञानी हुनुपर्छ ल।
खै अलिक गयो कि छोरा, खै खै टनेल खनेको होइन।
आच ल ल ए होइन होइन होइन।
टनेल खाली
सफा भयो नि त, अनि सास फेर्नु सजिलो हुन्छ है। है है कान्छी, तिम्रो चाहिँ छ कि छैन? उसले पनि अब तिमीले नि अर्को बाक्लो टोपी लाउने। अर्को यस्तै टोपी छ नि, लाउनै मान्दैन, चिलाउँदो रहेछ कि, अनि मान्दै मान्दैन। के गर्दैछ? मस्किँदैछ, मस्किँदैछ। एउटा चाहिँ यहाँनिर नटी बोय हुँदैछ, अर्को मस्किँदैछ। छोरी छोरी, अब 2 घन्टा पछि कति 9 बजीतिर खान्छ दुध?
9 बजे, 8 बजीतिर।
8 बजीतिर खान्छ दुध। अब आज 2 टाइम मात्रै भयो यिनीहरूलाई, खै भ्याउँदै भ्याउँदैन। 3 टाइम खुवाउनु भनेको भ्याउँदै भ्याउँदैन। राति खुवायो भने 12-1 बज्छ होला। अन्त नि 9 बजी दुध खुवाएर 10-11 बजीदेखि स्टार्ट गर्दा त 12-1 बज्छ त, लिटो खाँदा त नि। यस्तो छ, के पो गर्ने हो, के पो गर्ने हो तिमीहरूलाई, के गर्ने हो, म त छक्कै पर्छु। छोरी, गुड नाइट भनिदेऊ आजलाई। Good night, good night, good night भनिदेऊ, गुड नाइट भनिदेऊ। आमै आमै।